कुराकानी भएको थियो। अनि ल ठिकै छ नि त, एउटा कविता वाचन गर्न पर्ला भन्ने लागेर मैले धेरै लामो समयपछि, मैले 2017 साल 2017देखि कवितै लेखेको रहेन रहेछु। मेरो पुरानो डायरी खोज्दै जाँदाखेरि यो हिजो बेलुका देखि आज बिहानसम्म लगाएर यो हलमा आउँदा नि मैले यसलाई तिखार्ने कोसिस गर्दै थिएँ यो कवितालाई, तर अझै पनि तिखारिसकेको छैन भन्ने यो अपूर्ण अपूर्ण टाइपको कविता छ। यो यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो प्रस्तुत गर्नुभन्दा अगाडि यो कविताका पात्र र बिम्ब सबै काल्पनिक हुन्। यदि ती पात्रहरू यहाँहरू कसैसँग मेलखान गएमा अथवा त्यो बिम्बहरू पनि यहाँहरूसँग राजनीतिक रूपमा, सामाजिक रूपमा अथवा धार्मिक रूपमा, जातीय रूपमा कहीँ ठोकिन गएमा त्यो संयोग मात्र हुनेछ। म यो कविता वाचन गर्नुभन्दा अगाडि नै यहाँहरू सामु क्षमा चाहन्छु। यो माहौल यहाँहरूले हिजो फागुन 1, आज फागुन 2 गते, हिजो धेरै साथीहरूले एउटा दिवस मनाउनु भयो, आज अर्को दिवस मनाउँदै हुनुहुन्छ होला। यो प्रणय दिवस कहीँ कतै प्रलय दिवस नबनोस्। हिजो धेरै साथीहरूले जनयुद्ध दिवस मनाउनु भएको छ। त्यो जनयुद्ध दिवस कुनै बेला जनविनाश दिवस पनि थियो होला। त्यसैको सेरोफेरोमा रहेर मैले एउटा कविता लेख्ने कोसिस गरेको छु। यो नितान्त व्यक्तिगत रूपमा लेखिएको साहित्यिक सिर्जना मात्र भएको हिसाबले यसलाई साहित्यिक सिर्जनाको रूपमा मात्र यहाँहरूले श्रवण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ जनविनाश। उहिले 51 सालतिर माथिल्ला घरे मानबहादुर नेताले देश बनाउँछु भनेपछि क्रान्ति गर्नका लागि शहीद हुन तयार भए। त्यसको ठ्याक्कै 25 वर्षपछि नेताको महल बन्यो सहरमा र गाउँमा चौतारो बन्यो मानबहादुरको नाममा। आज पनि निहत्था नागरिकहरू हत्या गर्न सुरु गरेको दिन जनयुद्ध दिवस मनाउँछन् केही वन कामरेडहरू। कतिले त्यसलाई जनयुद्ध सम्झेछन्, कतिले त्यसलाई धनयुद्ध सम्झेलान्। म भन्छु त्यो जनविनाश युद्ध थियो। रहरै रहरमा, रहरै रहरमा पाठशाला छोडेर राइफल समाउने रहरले जङ्गल पसेको साने दमाई उसका नेताले जनविनाश युद्ध त्यागेपछि अयोग्य ठहरियो। मुखियाको घर जलाउन सिकेको साने, भन्ज्याङको दूरसञ्चार टावर उडाउन खप्पिस साने अयोग्यको प्रमाणपत्र बोकेर हवाई जहाजमा साउदी अरब आयो। आज समय यसरी फर्कियो कि हिजो भत्काउन सिकेको साने आज साउदी अरबमा शेखको घर बनाउँदैछ। बिचरालाई हिजोको त्यो विनाशले कति तर्साउँदो अघि। पल्ला गाउँको मास्टर काकालाई सामन्तीको एजेन्ट ठानेर, पल्ला गाउँको मास्टर काकालाई सामन्तीको एजेन्ट ठानेर नेताको निर्देशनमा रुखमा झुन्ड्याई निर्मम हत्या गर्ने साने आज आफ्नै छोरी पढाउन अरबमा पसिनाको मूल्य खोज्दैछ। उसका नेता आफ्ना छोरीलाई पढाउन विदेशका विश्वविद्यालयको प्रोफाइल हेर्दैछन्। फरक यति हो, हिजो शहीद बनाउनेहरू आज आफ्नो महल बनाउँदैछन्, हिजो शहीद बन्नेहरू चौतारोको शालिग बन्दैछन्। आज पसिना बेच्ने तपाईँ हामीलाई पहेँलो बाकसले जिस्काउँदैछ। त्यसैले जनविनाश होइन, जनविकास रोजौँ। धन्यवाद।
वाह, क्या जोरदार गजल, सरी कविता, यो गद्य कविता, जोरदार गद्य कविता सुन्ने मौका मिल्यो। धन्यवाद हजुरलाई, विशेष विशेष धन्यवाद। अब भने आफ्ना तिनवटा छोटा मिठा गजल लिएर म स्टेजमा निम्ताउन चाहन्छु अन्वेषा साउदी च्याप्टरका अध्यक्ष श्री नमराज लामिछानेज्यूलाई। खै त।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।